ईरानको शक्ति अब यो विश्वभरि चर्चाको विषय बनिसकेको छ। ईरानले यस्तो रेकर्ड बनाएको छ जुन रेकर्ड अमेरिकालाई टक्कर दिन्छन् भन्ने देशहरूले पनि बनाउन सकेका थिएनन्। म तपाईहरूलाई यो गएको 4-5 दिन यताका केही घटनाहरू यहाँहरूलाई राख्छु जसले अमेरिका के हो, इजरायल के हो र इरान के हो भन्ने कुरालाई बुझ्न मद्दत गर्छन्। एउटा समाचार आएको थियो, त्यसले संसारभरि ठुलो सनसनी मचायो। यद्यपि ईरानले त्यसको खण्डन गरेको छ। अब यो खण्डन र मण्डन अहिले युद्धको बेला यिनी कुनै कुनै कुरामाथि विश्वास गर्न चाहिँ सकिने स्थिति देखिँदैन। जस्तो लडाइँमा छद्म झन्डा प्रयोग गर्ने भन्छन् नि, होइन? कुनै पनि देशले अर्को शत्रुलाई फसाउनुको निम्ति त्यो देशको नाममा त्यो देशको झन्डा राखेर अन्यत्र हमला गर्ने र अर्को देशलाई पनि शत्रुसँग फसाउने, लडाइँमा फसाउने खेल अन्तर्गत फाल्स फ्ल्याग भन्छन्, नक्कली झन्डाहरू प्रयोग पनि धेरै हुन्छन्, धेरै भएका छन्। युक्रेनले त धेरै प्रयोग गर्यो त्यस्ता, रुसलाई युरोपसँग युद्धमा फसाउनुको निम्ति धेरै खेल खेल्यो, सफल भएन। र अहिले इजरायलीहरूले पनि अरब देशहरूमा गरेका छन्। साउदीका, युएईका कतिपय तेल प्रशोधन केन्द्रहरूमा मोसादका एजेन्टहरूले हमला गरेका छन्। मोसादका एजेन्टहरू पक्राउ परेका छन्। ईरानको नाम लिएर उनले हमला गरेका छन्। किन ईरानले हमला गरिरहेको छ, त्यसैले उनले हमला गरे भने ईरानकै हमला मानिन्छ भन्ने हिसाबले हमला गरेका छन्, पक्राउ पनि परेका छन्। यस्ता घटना अहिले पनि भइरहेका छन्। एउटा घटना के आयो भन्छ भने 21 मार्चमा डियागो गार्सिया भन्ने एउटा टापु छ। इन्डियादेखि 1800 किलोमिटर दक्षिण, ईरानदेखि 4000 किलोमिटर पूर्व, हिन्द महासागरको बीचमा डियागो गार्सिया ब्रिटिसहरूले कब्जा गरेको एउटा टापु छ। त्यहाँ ब्रिटिसको सैन्य अखाडा त हुने नै भयो, अमेरिकाले पनि त्यसको प्रयोग गर्छ, अमेरिकाको पनि उपस्थिति छ। त्यहाँ चाहिँ मिसाइल खसे दुईटा, एउटा मिसाइल बाटोमै बिग्रियो भनिएको छ, एउटा मिसाइल खस्यो तर सैन्य बेसमा पुग्न सकेन र यो ईरानले हानेको भनेर सनसनी मचियो। किन सनसनी मचियो त भन्छ भने ईरानले पहिलेदेखि के भनेको छ एउटा कुरा भन्छ भने हामीसँग 2000 किलोमिटरभन्दा टाढा प्रहार गर्ने मिसाइल छैनन् र हामीलाई आवश्यक पनि छैन। किन हामीलाई आवश्यक भनेको इजरायलबाट सुरक्षा हो यहाँ पश्चिम एसियामा। अब 2000 किलोमिटरका मिसाइलले इजरायल पुरै भेट्छ। अब त्योभन्दा बाहिर हामीलाई खतरा जब छैन भने लामो दूरीका मिसाइल किन बनाउने भन्ने ईरानको भनाइ छ। तर यो 4000 किलोमिटर पर पुगिसकेपछि सनसनी मचियो, ईरानले हान्यो भन्ने भयो, सनसनी मचियो। अब त्यो डियागो गार्सिया कस्तो महत्त्वपूर्ण ठाउँ छ भन्छ भने त्यो समुद्रको बिचमा उत्तरतिर दक्षिण एसिया, पूर्व उत्तरतिर दक्षिण पूर्व एसिया, अब यता पश्चिमतिर अफ्रिका, पश्चिम दक्षिणतिर अफ्रिका र पश्चिमतिर पश्चिम एसिया, झन्नै झन्नै ल्याटिन अमेरिका बाहेक त्यसले सबै भूगोल समेट्छ। डियागो गार्सिया त्यस्तो ठाउँमा छ, त्यसकारणले पनि हल्ली खल्ली बढी भयो। अब डियागो गार्सियामाथि नै ईरानले मिसाइल हान्न थाल्यो भने ईरानसँग अब लामो दूरीको मिसाइल पनि हुन सक्छ। अनि यदि सत्य हो, ईरानले त 2000 भन्दै आएको थियो, 4000 किलोमिटर ईरानले जब हान्यो भने अमेरिकासम्म हान्ने पनि मिसाइल यससँग छन् भन्ने चाहिँ बहस भयो, ठुलो आतङ्क फैल्यो। यद्यपि ईरानले यसको खण्डन गर्यो, हामीले डियागो गार्सियामा हमला गरेका छैनौँ भनेर खण्डन गर्यो। ईरानको खण्डन सत्य हो भने यो फाल्स फ्ल्यागको प्रयोग हो। यो अमेरिका, ब्रिटिस वा इजरायलीहरू कसैले गरे ईरानमाथि हमला बढाउनुको निम्ति अथवा ईरानको त्रास फैलाउनुको निम्ति, ईरान खतरनाक देश हो, अब आऊ यसले कसैलाई पनि राख्दैन भन्ने सन्देश दिनको निम्ति यिनले नै हानेको निष्कर्ष निस्कन्छ। अरू देशका मिसाइल त्यहाँ जान अब सम्भव छैन। ब्रिटिसहरू, इजरायलीहरू र अमेरिकनहरू या यिनीहरूले फ्याँके मिसाइल र सम्भावना त्यस्तै देखिन्छ। ईरानले साँच्चै हानेको भए त्यो बिचमा टुट्ने फुट्ने मिसाइल हान्दैन थियो, परीक्षण नगरेका मिसाइल हान्दैन थियो र दोस्रो कुरा एयरबेसमै हान्थ्यो, जहाँ निशाना बनायो त्यहाँ नै हान्थ्यो, खसेको मिसाइल पनि त्यहाँसम्म पुगेको छैन। त्यस कारणले यो चाहिँ उत्तेजितपूर्ण वातावरण बनाउनुको निम्ति अमेरिकन, ब्रिटिस वा यहुदीहरूले गरे भन्ने नै बढी सम्भावना देखिन्छ। खैर यो छोडिदिउँ, यो सनसनी भयो। तर चाहिँ अब यो सनसनी यो किन भयो त भन्छ भने, यो सनसनी किन भयो त भन्छ भने त्यसको अघिल्लो दिन इरानले अमेरिकाको F-35 भन्ने जहाज खसालेको थियो। इतिहासमा पहिलो पटक सन् 2018मा त्यो अपरेसनमा सामेल गरिएको हो अथवा आफ्नो काममा पठाइएको हो। त्यो विमान स्टिल्थ विमान भनिन्छ अथवा राडारले पनि समात्न नसक्ने भएपछि कसले खसाउने, त्यो विमान आइरहेको छ भन्ने नै राडारले थाहा नपाउने भएपछि कसले समात्ने। त्यसकारणले त्यो निर्विकल्प अमेरिकनहरूको चाहिँ व्याख्या अनुसार, बखान अनुसार त्यो निर्विकल्प, त्यसको कुनै विकल्प छैन नम्बर 1, त्यसलाई कसैले खसाल्न सक्दैन नम्बर 2, र नम्बर 3 त्यो संसारको सबभन्दा विध्वंसकारी लडाकु विमान हो। यस्तो प्रचार गरेर उसले आफ्नो बिजनेस गर्दै आएको थियो अमेरिकाले, र लगभग 20वटा देशहरूमा त्यो बेचेको भन्ने मिडियामा आएको छ। अमेरिकाले 20वटा देशमा बेचेको भन्ने समाचार आएको छ। त्यो चाहिँ इरानले खसाल्यो, गजबको घटना। यसले के साबित गर्यो भन्छ भने इरान मामुली देश होइन। F-35 जब खसालिदिन्छ भने इरानसँग सामान्य खालका मिसाइल छैनन्। अनि एउटा बहस सुरु भयो, इरानको मिसाइलले जस्तो राडारले नै त्यसलाई पकड्न सक्दैन भने इरानको मिसाइलले खसाल्यो कसरी? त्यो इरानको राडारले डिटेक्ट नगरिकन, पत्ता नलगाइकन त मिसाइल त हानेन, कसरी खस्यो? यसबारे एउटा चिनिया विज्ञको प्रतिक्रिया आएको छ साउथ चाइना मर्निङ पोस्टमा 20 मार्चमा। अब यसलाई चिनिया विज्ञहरूले तौल्छन् कसरी खसाल्यो त, नपत्याउने कुरा। चिनिया रक्षा विज्ञका अनुसार F-35 यो लडाकु विमानलाई इलेक्ट्रो अप्टिकल वा इन्फ्रारेड सेन्सर प्रणालीबाट मात्र समात्न वा खसाल्न सकिन्छ, सामान्य मिसाइल प्रणालीबाट होइन, सम्भव छैन। भनेपछि यसले के पुष्टि गर्यो भन्छ भने इरानसँग इलेक्ट्रोम्याग्नेटिक, इलेक्ट्रो अप्टिकल र इन्फ्रारेड सेन्सर प्रणाली छ भन्ने कुरो बुझियो। भने इरान चाहिँ इलेक्ट्रोनिक वारफेयर, विद्युतीय युद्धका निम्ति पनि इरान सक्षम छ भन्ने कुरा यसले देखायो। यसले अर्को ठुलो आतङ्क चाहिँ खडा गर्यो, यसले अर्को आतङ्क खडा गर्यो। अब इरानबाट चाहिँ अमेरिकाको कुनै पनि हतियार सुरक्षित रहेन, या अमेरिकाले दुईटा झट्का खायो। इतिहासमा पहिलो पटक दुई झट्का खायो, जुन झट्का सोभियत सङ्घबाट पनि खाएको थिएन वा अमेरिकाले जहाँ जहाँ हमला गर्यो त्यो कुनै पनि देशबाट खाएको थिएन अहिलेसम्म। एउटा चाहिँ अमेरिकाका दुईटै युद्धपोत, विमानवाहक पोतहरू अब्राहम लिङ्कन र गेराल्ड फोर्ड दुईटै घाइते बनायो इरानले मिसाइल हानेर, र दुवै विमानहरूलाई मर्मतको निम्ति पछाडि सार्नु पर्यो र त्यो ठाउँमा अर्को जर्ज बुस भन्ने चाहिँ युद्धपोत ल्याउनु पर्ने अवस्था अमेरिकालाई आयो। र यो हमला, यो जो विमानवाहक पोतहरू छन् दुईटा, यसमाथिको हमला अमेरिकाको घोर बेइज्जती थियो, इतिहासमै सबभन्दा ठुलो बेइज्जती थियो। किन अमेरिकाले यसलाई असम्भव बताएको थियो। त्यहाँ कसैका मिसाइल पुग्ने, तिनी विमानवाहक पोतमा कसैका मिसाइल पुग्ने कुरालाई असम्भव बताएको थियो। किनभने त्यहाँ लडाकु विमान मात्र हुँदैनन्, त्यहाँ कुनै पनि हमलालाई रोक्नुको निम्ति अत्याधुनिक मिसाइलहरू हुन्छन्, हाइपरसोनिक मिसाइलहरू त्यहाँ तैनात गरिएको हुन्छ, त्यस्तै शक्तिशाली राडारहरू हुन्छन्। त्यसमा पनि इरानका हतियार त सबै राडारले पक्र्छन् भन्ने विश्वास थियो, राडारहरू पनि हुन्छन्। इलेक्ट्रोनिक वारफेयरदेखि लिएर विद्युतीय लडाइँका साधनहरूदेखि लिएर हर चिज त्यहाँ हुन्छन्। लडाकु हेलिकप्टरहरू हुन्छन्, ड्रोनहरू हुन्छन्, तिनको रक्षाको निम्ति त्यतिकै ठुलो सङ्ख्यामा फौज हुन्छ। यसका बावजुद पनि दुईटै युद्धपोतलाई इरानले घाइते बनायो। यो अमेरिकाको इतिहासमा पहिलोपटक घटेको घटना थियो र त्यसमाथि F-35लाई खसालिदिएपछि अमेरिकाको साख चाहिँ तपाईँको पाताल पुग्यो, उसको गौरव, उसको घमण्ड चाहिँ तपाईँको पाताल पुग्यो। त्यति मात्र भएन, अहिले समाचार आइरहेका छन् विभिन्न मिडियामा, जस्तो india.comले छापेको छ, इरानले इजरायलका अमेरिकाबाट किनेका F-16, F-16 लडाकु विमान जुन संसारमा सर्वश्रेष्ठ मानिन्छन्, F-35 पछि सर्वश्रेष्ठ मानिन्छन्, ती चाहिँ 3टा विमान खसालिसक्यो इरानले। र यो समाचार आउनुभन्दा पछाडि अरू 2वटा F-16 जहाज खसालेका नयाँ समाचार आएका छन् भने इजरायलका 5वटा F-16 जहाज इरानले खसाल्यो र विभिन्न प्रकारका विमानु लडाकहरू अमेरिकाका 16वटा भन्दा बढी विमान इरानले खसालिसकेको छ। यी सबै कुराहरू प्रमाणिक हुन्। अमेरिकाका जम्मा जम्मी 16 वा त्यसमा एक दुई बढी होला पछिल्लो यो समाचार आउनुभन्दा पछाडि इजरायलका 5वटा F-16 र अमेरिकाको या एउटा F-35, यी सबै विमानहरू इरानले खसाल्यो र यसले चाहिँ अमेरिकामा ठुलो दुविधा खडा गरेको छ। जस्तो युद्धलाई जित्ने होइन, अब त मलाई लाग्छ युद्धलाई जित्ने बारे अमेरिकामा बहस छैन होला। अब अमेरिका कहाँ पुग्यो भन्छ भने अलिकति लाज बचाएर कसरी निस्कने भन्ने बहस अमेरिकामा छ अहिले। र अमेरिकाका 100 घागरान दिग्गज बौद्धिक व्यक्तित्वहरू, रक्षा विज्ञहरू, विश्लेषकहरू सबैले भनिरहेका छन् अमेरिका फसिसकेको छ, यस अर्थमा अमेरिकाले हारिसकेको छ। इरानलाई जितेर अमेरिका त्यहाँबाट फर्कन अब सक्दैन। युद्ध जारी राख्ने हो भने त्यही डुबेको डुबै गर्नुपर्छ। र यो यथार्थता किन हो भन्छ भने जस्तो एउटा घटना भयो, अमेरिकनहरूले त्यो चाहिँ बुझ्नुपर्ने, उनी के के कारणले फसे इरानसँग, त्यो उनको कुरा हो, उनका मनका कुरा के हुन् होइन। नचाहँदा नचाहँदै जस्तो ट्रम्पले युद्धभन्दा पहिले भनेका थिए अमेरिका युद्धको पक्षमा छैन, युद्ध अन्त्य गर्छ संसारभरि अमेरिकाले। त्यो गर्दा गर्दै पनि अघिल्लो पटक पनि इजरायलसँग मिलेर हमला गरे, अहिले पनि गरे, त्यो उनको आफ्नो केही बाध्यता होला। तर उनले के सिक्नुपर्ने भन्छ भने अनुभवबाटै, जस्तो अमेरिका अब सर्वशक्तिमान शक्ति होइन, अमेरिकाका हतियारहरू अभेद्य छैनन्, निर्विकल्प छैनन् भन्ने कुरा त हुतीसँगको लडाइँबाटै ट्रम्पले बुझ्नुपर्ने थियो। किन हुती भनेको एउटा समूह, यमनको केही भूभाग नियन्त्रण गरेर बसेको एउटा समूह, लाल सागरमा जो चाहिँ बाटो अवरुद्ध पार्यो हुतीले, स्वेज नहरबाट आउने सामानहरू जो रोक्न थाल्यो, त्यो समुद्री बाटो खोल्न भनेर ट्रम्पको अनुरोधमा हारगुहार गरेपछि अमेरिका लगायत 10 देशले त्यहाँ आफ्ना युद्धपोत र सेना पठाएका थिए। यद्यपि कसैले चाहिँ अनिच्छापूर्वक साङ्केतिक रूपमा मात्रै पठाए, जस्तो कसैका 3 जना मात्रै मिलिटरी गए, हाम्रो उपस्थिति छ, किन अमेरिकासँग नेटोको नाताले हाम्रो उपस्थिति छ भन्ने देखाउने 3टा मात्रै पठाए, कसैले एउटा युद्धपोत मात्रै पठाए, कसैले केही दर्जन सेना पठाए, तर लड्यो अमेरिका मात्रै, कोही पनि लडेन। पछि फर्किए सबै, हुतीले हमला बढाएपछि सबै फर्किए। अमेरिका लड्यो, केही समय लड्यो, केही महिना, हुतीलाई नियन्त्रण गर्न सम्भव देखिएन। यमनमा माथि पनि ठुलो हमला गर्यो, अमेरिकाले गर्यो, इजरायलले गर्यो, यमनमाथि हमला गरे, हुतीमाथि हमला गरे, तर हुतीलाई रोक्न सक्ने सम्भावना देखिएन। हमला त गरियो, नोक्सानी त पुर्याए। अहिले इरानको जुन हालत छ त्यही हालत त्यहाँ पनि यिनले भोगेका हुन्, हुतीलाई नियन्त्रण गर्न सम्भव छैन। त्यसपछि अमेरिकाले सम्झौता गर्यो हुतीसँग। अब अमेरिकाले हमला नगर्ने र हुतीमाथि हमला नगर्ने, अमेरिकाका सामानहरू त्यहाँबाट निस्कन दिने, हुतीले दिने, यो सम्झौता गर्यो। माने एक खालि यस्तो सम्झौता थियो कि इजरायललाई किनारा लगाइदियो। हुतीले त्यसपछि पनि इजरायल जाने र इजरायलबाट आउने कुनै पनि जहाज त्यहाँबाट निस्कन दिएन, तर अमेरिका बोलेन। आफ्ना जहाजहरूबाट सामान लैजाने कुराको सुरक्षा ग्यारेन्टी गर्यो, हुतीसँग सम्झौता गरेर अमेरिका फर्क्यो। त यतिले पनि बुझ्नु पर्थ्यो उनीहरू, हुतीसँग चाहिँ निर्णायक रूपमा जित्न सक्ने अवस्था जब छैन, इरानसँग कसरी हुन्छ? जुन हुथीलाई उनीहरू इरानको प्रोक्सी हो भन्छन्, इरानको छद्म शक्ति हो भन्छन्, त्यो हुतीसँग नसक्ने अमेरिकनहरूले इरानसँग कसरी सक्छन्? यो उनले अनुमान गर्नुपर्ने कुरा थियो, तर उनले त्यो गरेनन्। त्यसकारणले यो पछिल्लो जो घटना भइरहेका छन् यसले अमेरिकनहरूमा अब विश्वास टुट्दै गएको छ। इरानसँग युद्ध जितिन्छ भन्ने विश्वास अब टुट्दै गएको छ। त को हो त अब अमेरिकाको योभन्दा राम्रो हतियार भनेको को हो? F-16 बाँकी रहेन, F-35 बाँकी रहेन। उनका शक्तिका शानको रूपमा प्रस्तुत गरिने दुईटै विमान वाहक पोतहरू सुरक्षित रहेनन्। भनेपछि अमेरिकाको सुरक्षित हतियार के छ त अब? केही पनि छैन। समुद्रबाट लडिने युद्ध, स्थल उसबाट लडिने अथवा हवाईबाट लडिने कुनै पनि उपाय अमेरिकासँग अब छैन। सबै निशानामा आइसकेका छन्। अब एउटै बाँकी हो, नक्षत्र युद्ध भन्छौँ नि हामी। नक्षत्र युद्ध निकै माथि अन्तरिक्षमा गएर चाहिँ तपाईँको हमला गर्ने एउटा विकल्प उनीसँग हुनसक्छ र जो धेरै विध्वंसकारी हुन्छ। मलाई लाग्छ त्यो बाटोमा गयो भने अमेरिका बाँकी पनि रहँदैन विश्व जगतबाट। त्यसकारणले अमेरिकाले ठुलो जोखिम मोलेको मात्रै होइन कि ठुलो नोक्सानी पनि बेहोरिरहेको छ र यसको असर कस्तो पर्छ भन्ने कुरा उनीहरू बुझ्छन्। बिस्तारै बिस्तारै यसको असर कसरी पुग्छ भन्ने कुरा बुझ्छन्। जस्तो उनको व्यापार थला पर्छ। F-16 र चाहिँ F-35 का जुन कथाहरू उनी बुन्थे बेच्नको निम्ति, तिनी सबै सिद्धे कथाहरू एक्सपायर भए, म्याद गुज्रिए। त अब अमेरिकन हतियारबाट सुरक्षित भइन्छ भन्ने कुरा कति विश्वास गर्ने, कसले विश्वास गर्ने? उनले ठुलो व्यापार गुमाए। व्यापार मात्र होइन, मान्छे अन्तै फर्क्यो। जस्तो यो अमेरिकाको जुन हालत भइरहेको छ विगत 1-2 वर्ष यता भनौँ, अहिले होइन, हुतीसँगको लडाइँदेखि नै जुन हालत अमेरिकाको भइरहेको छ गाजाको नाममा, त्यस यता अमेरिकन हतियारहरूको व्यापार धेरै खस्किएको छ र चीनको अत्यन्तै तीव्र गतिमा बढेको छ। चिनी हतियारहरू विश्वभरि माग भइरहेको छ। यस्तोसम्म कि त्यो वृद्धिको अनुपात हेर्ने हो भने अमेरिकाभन्दा चाहिँ तपाईँको इन्डिया अगाडि छ, अमेरिकाभन्दा फ्रान्स अगाडि छ अनुपातमा, प्रतिशत घट्ने भन्ने प्रतिशतमा होला, सङ्ख्यामा अहिले पनि अमेरिकाको बढी होला, तर प्रतिशतमा अमेरिका खस्किँदै गएको छ। यो नोक्सानी उनीहरूले बेहोरिरहेका छन् र इरान युद्ध उनको व्यापारको दिशामा निर्णायक झट्का साबित हुने देखिँदैछ। र यो भनेको के हुन्छ भने एउटा युगको अन्त्य भन्यो, एउटा युगको अन्त्य। किन यो पश्चिमा जो युग छ, अब यो युगको यिनको मुख्य आधार, यिनको साम्राज्य, यिनको दबदबा, यिनको धाक, यसको मुख्य आधार यिनको सैन्य शक्ति नै हो। त्यो पनि सामुद्रिक शक्ति, हवाई शक्ति र सामुद्रिक शक्ति, स्थल शक्ति होइन। स्थल युद्धमा त पश्चिमाहरूले कहिले पनि जितेन, अमेरिकाले कहिले पनि जित्दैन र अरू युरोपियनहरूको स्थिति पनि त्यही छ। त यो दुइटै शान चाहिँ, दुइटै गर्व चाहिँ गए यिनका। हवाई शक्तिको भ्रम पनि टुट्यो, सामुद्रिक शक्तिको भ्रम पनि यिनको टुट्यो, अथवा निर्विकल्पको जुन एउटा भाष्य थियो त्यो चाहिँ तपाईँको खारेज भयो। त यो नोक्सानी नै के हो भन्छ भने अमेरिकाको अन्त्य हुन थालेको सङ्केत हो। किन सङ्केत धेरै कोणबाट देखिन्छ र ती सङ्केतहरू एउटा चाहिँ प्रक्रियामा गइसकेपछि त्यसले परिणाम देखाउने हो। रातारात देखिन्न। अमेरिका पनि एउटा महाशक्ति हो, हतियार छन्, पैसा छ, सेना छ, सारा चिज छ। केही समय त त्यसको असर अथवा त्यसको प्रभाव त रहन्छ, तर त्यो बिल्कुल पतनको चाहिँ तपाईँको बाटोमा छ, पतनको वेमा छ। बुझ्नुपर्ने मुख्य कुरा त्यो हो, होइन? यसको प्रवृत्ति भनेको पतनशील प्रवृत्ति हो। अब यो उँभो लाग्ने कुनै पनि सम्भावना छैन। F-35 को जो चाहिँ तपाईँको एउटा इरानको जुन हमला भयो, अमेरिकाको निम्ति ठुलो झट्का र उसको हतियार सर्वोच्चतामाथि ठुलो प्रश्न खडा गरेको छ र एउटा युगान्तकारी परिवर्तनको दिशामा यो निकै नयाँ मोड हो। यसले इरान युद्धलाई नयाँ आकारमा चाहिँ ढालेको छ र अर्कै दिशातिर अगाडि बढेको छ भन्ने कुरा यसबाट स्पष्ट रूपमा महसुस गर्न सकिन्छ।